र मेरो बहिनी, म चाहिँ अहिले काठमाडौँमा छु। अनि म र बहिनी चाहिँ आज चन्द्रगिरी जाँदैछौँ, दुईजना मात्र। गाडीवालाले हामीलाई फ्रीमै गाडी चढाइदियो, खुचरा नभएर जानु जानु भन्दै पठाइदियो। अब हामी चाहिँ बाटोमा छौँ, पुग्न आँट्यौँ। क्युटी रहेछ। मेरो कानको टपको पेजै हराएर यहाँ जुगाड लगाएर टप किनेर अब पेज चाहिँ योसँग लाउने। जुगाड सङ्कल्पले जहाँ पनि जुगाड। दिदी पनि हिँड्दै हिँड्दै आएको, रातै गर्मी भएर बसले तलै छोडिदियो। सुरुमा चढ्दाखेरि चाहिँ माथि पुऱ्याइदिन्छु भनेको थियो, अझ तलै छोडिदियो। अनि हिँड्दै हिँड्दै आएको।
चन्द्रगिरी यातायातमा अनि तलै छोडिदियो।
अन्त
होला।
हामी बल्ल सासारो भन्दै चढ्दैछौँ।
भेज खाना 200, चिकन खाना 250,
बाटैबाट भात खान आउने भन्दै हुन्छ हामीलाई।
मटन खाना 150, माछा खाना 325 लोकल भाडे।
गर्मी भनौँ कि शीतल भनौँ, तर धरानभन्दा त शीतलै हो।
पानी हुने माथि
नत्र त यहाँ ओढानहरू सुत्नुपर्छ। धरानमा त गर्मीले फ्या। अब चाहिँ आइपुगिहाल्यो यहीँ हो। बल्ल आइपुग्यौँ हामी चाहिँ। टिकट काटेर पनि अब जाँदैछौँ। झरेर शीतल।
अब देखो तुम कितना ऊंचा जाओगे।
भ्यूहरू चाहिँ दामी देख्दो रहेछ गाइस। भ्यू चाहिँ यस्तो राम्रो देख्दो रहेछ।
हाँ?
अलिक हल्लिरहेछ मेरो हात, कस्तो कामेको यस्तो हेर त, ओइ कस्तो कामेको सर।
कितना नीचे
अनि मेरो कस्तो आज ढङ्ग देखिरहेको छ क्या। उहाँहरू एक ग्रुप, हामी दुईजना एक ग्रुप।
नीचे देखिए मैडम, नीचे देखिए, उधर देखा, उधर
जराहरू पनि, तर त्यहाँ चाहिँ हिउँ नै देखिन्छ तल।
आना टूटी तो सीधे नीचे देखो।
बच्चे को भी उम्मीद।
हाँ, कहाँ उतर वो बिचवा में?
नहीं, हम इसलिए ना जैसे पहाड़ ना मैंने को उतरे के हो।
नहीं, अभी वो पहाड़ भी पार।
एक दिमाग चल जाए।
उता चाहिँ रोडहरू रहेछ है। घुम्ती
गिर के तो बच जाए, कैसे कि पेड़े।
नहीं ना बच।
तल हेर्दा चाहिँ डर लाग्छ, यता माथि हेर्दा चाहिँ लाग्दैन।
ये कैसा है?
उयो चाहिँ के हो?
सामान पठाउने
ए सामान पठाउने। मजा आउँदैछ। हामी चाहिँ आइपुगेँ।
चलो
धीरे से धीरे से धीरे
चलिए चलिए।
आइपुग्यौँ हामी चाहिँ। मजा भयो। शीतल। यता ज्याकेट पो बोक्नुपर्ने रहेछ, तर कस्तो चिसो, मजा मजा मजा।
म त उहाँ पो होला भनेर तपाईँ
I love Chandragiri चाहिँ यहाँ रहेछ।
तल मान्छे
त्यहाँ तल पनि थियो। केबुल कार चाहिँ आउँदैछ। हामी चाहिँ मन्दिर चाहिँ आएको भरे अन्त चाचो खायो अरे आयौँ, केही नभएको।
अन्डा चाउचाउ खायो अरे।
शीतल चाहिँ कति शीतल हो। यतातिर त गर्मी नै लागेको छैन, जाडो हुन्छ।
उहाँहरूको चाहिँ ग्रुपै रहेछ।
इन्डियाबाट।
दिदी बहिनीको आज हिउँ मचिँदैछ। हिजो दिनभरि घरमै सुतेको, अनि आज चाहिँ मचिँदैछ। सब चाबीको लागि
यहाँबाट उहीँ गएर त रोकिदिइहाल्छ।
यहाँ चाहिँ के अरे यो पार्क हो, खेल्ने ठाउँ हो।
हजुर।
स्काई साइक्लिङ हुँदैछ त्यहाँ। डर लाग्छ होला मलाई त बुढी नि। सिरिङ सिरिङ अघि केबल कारबाट हेर्दा त सिरिङ सिरिङ भइरहेको थियो। धन्न भिड चाहिँ रहेछ, हामी लक्की दिनमा परेछ। कहाँ जाने, भित्र जाने? जाउँ न तल आएपछि त। त्यहाँ होला है, फोटो नि बनाउनु मिल्दो रहेछ। भालेश्वर महादेव मन्दिर जस्तै गर्नु पर्यो। कति राम्रो। यहाँ यस्तो कानमा भन्नुपर्छ नि, अग्लो न अग्लो रहेछ।
कानमा भन्यो भने त्यत्रो कत्रो माथि। अस्ति हामीलाई पोखरा टुर लाग्दा
अब यहाँ चाहिँ आफै लिएर बाल्छ होला है, किनेर।
होला।
हो नि, यसो गरिदिउँ न। तर उनीहरूले आफ्नो फ्यामिलीहरूको लागि बालेको होला। पृथ्वीनारायण शाह। हामी चाहिँ फर्क्यौँ। हामीले चाहिँ खाएको भएकोले मन्दिरभित्र चाहिँ गएनौँ, बाहिर बाहिरै दर्शन गऱ्यौँ, फर्क्यौँ। टिकटक एउटा ट्रान्जेक्सन बनाउनु थियो, बनाइसक्यौँ। अब चाहिँ हामी गएको यता घुम्ने ठाउँ छ अरे, खेल्ने ठाउँ छ अरे। यहाँ टिकटै काट्नुपर्छ यहाँबाट जाने।
पर्दैन।
यहाँ जाउँ न त, अब आएको बेला घुमिराखौँ। दर्शन चाहिँ बाहिर बाहिर भयो नि भयो। तर काठमाडौँ कति शीतल यार, हाम्रो धरान पनि यस्तो शीतल हुनु नि, यस्तो राम्रो, यस्तो यस्तो रहेछ। अब चाहिँ हामी गएको नै, अब चाहिँ यहाँ त्रिशुल। अघि हामीसँग आउनुभएको फ्यामिली साइक्लिङ गर्दै हुँदैछ। अब चाहिँ तलै गएर भेटौँ होला। गाइज यहाँबाट चाहिँ चितलाङ जाने बाटो अरे। आज फर्किसक्यौँ। यहाँ अब एकछिन टोयलेट जानुपर्छ, अनि त्यसपछि फर्किनुपर्छ।
रोग सबैले निको हुन्छ। पहिला यति यस्तो हो त, अनि हामी आउँदाखेरि त अनि त्यो पौवाको उकालो, पौवाको उकालो, मूलडाँडाको उकालो।
के के हो सबैजना पो यहाँ त धेरै जसो इन्डियनहरू नि, नेपालीलाई इन्डियनले जितिसके। अब फन्टेनहरू रहेछ यसो खिचौँ, यस्तो रहेछ। ओ यहाँ चाहिँ तितौराहरू रहेछ। हामी चाहिँ अब झरेको दामी दामी दालहरू बेचिराख्नु भएको रहेछ। भ्यू चाहिँ यस्तो राम्रो छ, मजा भयो जोस। के खाने? खै त्यहाँ चाहिँ आन्टीले हामीलाई राखिहाल्नु भयो। खाऊँ न त, प्याजी खाने? यस्तो रहेछ खानेकुराहरू। हावा चाहिँ मिठो। ल यहीँ खाऊँ न त है। के खाने? समोसा खाने कि प्याजी खाने?
प्याजी खानु पर्यो।
हाम्रो खाजा यो। अब खाने सबै थोक मिठै रहेछ। यो अचार चाहिँ मिठो रहेछ, यो अचार चाहिँ मिठो रहेछ है। अघि चाहिँ हामीलाई तल्लोबाट हिँडाएको थियो, अहिले चाहिँ हामीलाई यहाँ अङ्कलहरूले अघि टप्किनेको पसलमा अङ्कलहरूले यहीँ बसाउँछ भनेर आएर बस पर्खिरहेछौँ। अब हामी फर्किने। गाई त्यहाँ चाहिँ यस्तो घटना घट्यो, सुन चोरेर झन्डै भएको आन्टीहरूले थाहा पाइहालेर झरिसक्यो आन्टी। अँ
भाडा नदी गइसक्यो।
सुन चोरेर धन्न म चाहिँ यता बसेको गाइज, मलाई डर लाग्यो। कस्तो तरिकाले नि, कस्तो प्लान नि त, डर लाग्यो।